पास्टर दाजु प्रकाश सुब्बा उहाँले दिनुहुनेछ। अहिलेको समय म उहाँलाई दिनेछु। आजको यो सेवा आराधना म यो सेवाबाट चाहिँ अन्तिम हुँदैछु, म यहाँबाट बिदा हुनेछु। यसकारण म अहिले पास्टर दाजु प्रकाश सुब्बालाई दिनेछु।
हस्, अनलाइनमा उपस्थित हुनुहुने सबै हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न माध्यमबाट, जुमबाट अनि भाइबर हुनसक्छ, फेसबुक, युट्युब सबैबाट हेरिराख्नुभएका सबैजनाहरूलाई मेरो तर्फबाट जय मसीह। र आज परमेश्वरको वचन मैले यशैयाको किताबबाट लिएको छु। हामी यशैयाको किताब 43 अध्याय अनि त्यसको 16 पददेखि म पढ्छु। हुन त 14 पददेखि नै पढौँ। परमप्रभु तिमीहरूका उद्धारक इस्राएलका परमपवित्र यसो भन्नुहुन्छ, तिमीहरूको खातिर म बेबिलोनमा मानिसहरू पठाउनेछु। म सबै बेबिलोनीहरूलाई उनीहरूले गर्व गरेका जहाजहरूमा शरणार्थीहरूलाई झैँ ल्याउनेछु। म परमप्रभु तिमीहरूका परमपवित्र इस्राएलका सृष्टिकर्ता तिमीहरूको राजा हुँ। परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनुहुने, शक्तिशाली सागरमा मार्ग बनाउनुहुने, रथहरू र घोडाहरू, सेना र थप सेनाहरूलाई एकैसाथ निकाल्नुहुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए झैँ निभाएका थिए। बितेका कुराहरूलाई भुल, उनीहरूका कुराहरूलाई उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रूखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटोकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरो मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। परमप्रभुले आफ्नो वचन पढाइमा हामी सबैलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो प्रभु, तपाईँको वचन हाम्रो निम्ति आशिष योग्य छ। अन्धाहरूलाई बाटो देखाउनको निम्ति, उज्यालो दिनको निम्ति, अनि जीवनमा प्रभु शक्ति सञ्चार गर्नको निम्ति, तपाईँ परमेश्वरमा आशा जगाउनको निम्ति, हामीलाई सुधार्नको निम्ति अनि हामीलाई पवित्र बनाउनको निम्ति मेरो प्रार्थना छ प्रभु, तपाईँको वचन तपाईँको पवित्र आत्माले जसरी प्रस्तुत गर्न चाहनुहुन्छ त्यसरी नै हामीसँग तपाईँ बोल्नुहोस् भनी प्रार्थना गर्दछौँ। तपाईँ बाहेक हाम्रो शरण स्थान कहीँ पनि छैन। तपाईँको वचन पालन गर्न बाहेक हामीलाई अरू कुनै उपाय छैन। हामी प्रार्थना गर्छौँ सबै समयहरूमा पनि तपाईँको वचन कति प्रभावशाली छ। हामी विभिन्न परिस्थितिमा छौँ, विभिन्न अवस्थामा छौँ, विभिन्न अनुभव गरिरहेका छौँ, विभिन्न प्रकारको अभावहरूमा होला। यी सबै कुरा तपाईँ जान्नुहुन्छ। अनि मेरो प्रार्थना छ तपाईँको वचन प्रत्येक व्यक्तिहरू, श्रोताहरूलाई तपाईँले रिलेट गर्नुहोस् भनी बिन्ती प्रार्थना चढाउँछौँ र तपाईँले उच्चारण गर्ने शब्दहरू सबै कुराहरू तपाईँले नै नियन्त्रणमा राख्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। अघि भर्खर पढेकोबाट नै थाहा पाइहाल्नुभयो इजरायलको अहिलेको अवस्थाको विषयमा। अनि परमेश्वरले आज तपाईँ र मलाई एउटा वचन दिनुभएको छ। अनि म तपाईँहरूलाई आजको शीर्षक म बताउँदैछु। परमेश्वरले हाम्रो जीवनमा गर्न लाग्नु भएको नयाँ कुराहरूलाई स्वीकार गरौँ। परमेश्वरले हाम्रो जीवनमा गर्न लाग्नु भएको नयाँ कुरालाई हामीले स्वीकार गर्नुपर्छ। यशैयाले यो कुरा भविष्यवाणी गर्दाखेरि इजरायलका मानिसहरू, सन्तानहरूलाई उनीहरूको इतिहासको एक कालखण्डमा लेखिएको घटनाहरूलाई भविष्यवाणीको रूपमा तपाईँ र मेरो बीचमा प्रस्तुत गर्नुभएको छ। तपाईँले देख्नुहुन्छ इजरायलीहरूले समुद्रमा होइन बाटोमा हिँड्नु भएको थियो। 16 पदमा हेऱ्यो भने समुद्रमा बाटो बनाउने परमेश्वर मिश्र देशबाट उनीहरू निस्किँदाखेरि लाल समुद्रमा बाटो झैँ गरिकन उनीहरूले त्यो समुद्र तरेको थियो। शक्तिशाली सागरमा मार्ग बनाउनु भएको थियो। रथहरू र घोडाहरू र सेना र थप सेनाहरूलाई एकैसाथ निकाल्नु हुने तिनीहरू जो फेरि उठ्न नसक्ने गरिकन पडिरहेका थिए, सलेदो निभाए झैँ तिनीहरू निभाइएका थिए। अब इजरायलीहरूलाई तपाईँले यहाँ हेर्नुहुन्छ भने यो भविष्यवाणी लेख्दाखेरि यिनीहरू चाहिँ असुरी र अनि बेबिलोनको कैदमा दासत्व भएर उनीहरू आफ्नो देशबाट निकालिएर लगेको अवस्था थियो। उनीहरूको साथमा सबै बहुमूल्य कुराहरू सुरक्षित थियो भनेर उनीहरूले ठानिरहेको अवस्था थियो, तर तिनीहरूले सबै कुरा गुमाएर रित्तै बेबिलोन र असुरमा दासत्वको रूपमा तिनीहरू जानु परेको थियो। परमेश्वरको आशिषको प्रतिज्ञा पुरा होस् भनेर उनीहरू चाहिँ लामो समयदेखि नै तिनीहरू आतुरी साथ पर्खिरहेका थिए। तपाईँले हेर्नुहुन्छ भने बेबिलोनमा बस्दाखेरि उनीहरू 70 वर्षभन्दा बढी र असुरमा लगेका इजरायलीहरू अझ 100 भन्दा बढी वर्ष त्यहाँ दासत्वमा बिताएको हामी देख्दछौँ। उनीहरूको एउटै आशा र एउटै विचार र कल्पना थियो कि हामी चाहिँ हाम्रो देशमा फर्केर हामीले गुमाएका सबै कुराहरू हामीले प्राप्त गर्न सकौँ भनेर उनीहरू प्रार्थनामा कराइरहेका थिए। परमेश्वरले हाम्रो जीवनमा गर्न लाग्नु भएको नयाँ कुरालाई हामीले अँगाल्न पर्छ। इजरायलीहरूले यो कुरालाई अँगाल्नलाई अलिक गाह्रो परेको थियो, तर परमप्रभु परमेश्वरले अब उनीहरूलाई भन्दैछ, म त नयाँ कुरा गर्छु तिम्रो जीवनमा, अनि त्यसलाई तिमीले स्वीकार गर्नुपर्छ। यसकारण नम्बर 1 चाहिँ हामीले यहाँ हेर्दाखेरि पहिलो कुरा हामी देख्छौँ, हाम्रो दृष्टिकोण, हाम्रो फोकसलाई बदल्नुपर्छ। यही अहिलेको तालमा हामी जिउँछौँ भने हामीले परमेश्वरको नयाँ काम जो हाम्रो जीवनमा परमेश्वरले गर्न लाग्नु भएको छ त्यो हामी अगाल्न सक्दैनौँ। यसकारण हाम्रो फोकसलाई चाहिँ अब बदल्नुपर्छ। हाम्रो दृष्टिकोणलाई हामीले अब परमेश्वरले देखाएको कुरामा हामीले लानुपर्छ। अनि मात्र तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्न आँट्नु भएको नयाँ कुरालाई हामी स्वीकार गर्न सक्छौँ। यदि हामीले ख्रिस्टमा भएको नयाँ कुरालाई स्वीकार गरेर अघि बढ्छौँ भने हामीले हाम्रो बितेका सफलताहरूलाई, सुखलाई, विजयलाई हामीले त्यो बिर्सनुपर्छ। त्यसमा भर पर्नु हुँदैन। हो, विगतका दिनमा परमेश्वरले तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुभएको छ। परमेश्वरले ठुलो ठुलो महान कामहरू गर्नुभएको छ। तपाईँलाई निको पार्नु भएको होला, आपदबाट बचाउनु भएको होला। तपाईँलाई परमेश्वरले अभावबाट, खाँचोहरूबाट उहाँले परिपूर्ति गर्नुभएको होला। तपाईँ बिरामी हुँदा निको भएको होला, कमजोर हुँदाखेरि तपाईँलाई बल दिएको होला, आशा नहुँदाखेरि निराशा भएको अवस्थामा परमेश्वरले तपाईँलाई आशा दिनुभएको होला, सान्त्वना दिनुभएको होला। त्यो सफलताहरू हुन् विगतका कुराहरू, बिर्सिदिनुहोस् त्यसलाई। अब नयाँ कुरा परमेश्वरले के गर्न लाग्नु भएको छ? परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ कुरा गर्न चाहनुहुन्छ अनि त्यसलाई चाहिँ हामीले अँगाल्न सकेनौँ भने इजरायलीहरू अस्सुरी र बेबिलोनको दासत्वमा बसेको झैँ गरिकन हाम्रो दर्दनाक अवस्थालाई हामीले फेरि बिहोर्नु पर्ने अवस्थाहरू आउन सक्छ। यसकारण यहाँ 18 पदमा भन्छ, बितेका कुराहरूलाई भूल, उहिलेका कुराहरूलाई विचार नगर। बितेका कुराहरू बितिसक्यो। अनि दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा पनि त्यही भन्छ, हैन? परमप्रभु परमेश्वरमा ख्रीष्ट येशूमा भएकाहरू सबै नयाँ भएका छन्, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्। एक प्रकारले यही ठाउँबाट पावलले उद्धृत गरेको कुरा हामी पाउँछौँ। यसकारण बितेका कुराहरूलाई बिर्सिदिनुपर्छ। इजरायलीहरूको लागि बितेका कुराहरू के थिए? सफलताहरू, विजयहरू के के थिए? तपाईँ देख्नुहुन्छ मिश्रबाट परमेश्वरले सारा इजरायलीहरूलाई निकालेर ल्याउनु भयो। अनि तपाईँ देख्नुहुन्छ लाल समुद्रमा बाटो जस्तै गरिकन उनीहरू तरेर त्यहाँबाट निस्के। अनि मरुभूमिमा त्यो प्रचण्ड गर्मीमा परमेश्वर बादलको छाया भइकन र राति जाडो र आँखाले नदेख्ने होइन त्यो अँध्यारोमा आगोको खाँबो भएर परमेश्वर उभिनुभयो। खानको निम्ति परमेश्वरले मन्ना र बट्टै चराहरूको मासु खुवाउनु भयो। तपाईँ देख्नुहुन्छ त्यो यात्राहरूमा विभिन्न जातिहरूले उनीहरूलाई आक्रमण गरेका थिए, परमेश्वरले सुरक्षा दिनुभयो। तपाईँ देख्नुहुन्छ कनानको देशमा उनीहरू गए र त्यहाँका विभिन्न जातिहरूलाई परास्त गरेर प्रतिज्ञा गरेको त्यो मुलुकमा दुध र मह बग्ने देशमा परमेश्वरले राख्नुभयो। विभिन्न जातिहरूको विरुद्धमा परमेश्वरले विजय दिनुभयो। यरूशलेमको मन्दिर निर्माण गर्नलाई सहायता गर्नुभयो। इजरायलीहरू दुई टुक्रा भएका थिए, इजरायल र यहुदा राज्य दुई टुक्रा हुँदा पनि उनीहरूलाई परमेश्वरले छितर बितर पार्नु भएन, तर उनीहरूलाई परमेश्वरले सम्हाल्नुभयो। तर अहिले यिनीहरू कस्तो अवस्थामा छ? दासत्वमा छ। अस्सुरी र बेबिलोनहरूको दासत्वमा छन्। पहिलेका सफलता र विजयले अहिलेको परिस्थितिलाई केही बदलाव ल्याउन सकेको छैन। पहिला पहिलाको पाएको त्यत्रो ठुलो सफलताहरू, विजयहरू छ, त्यो पाए, के गरे त? अहिले त उनीहरू त दासत्वमा छ। त्यो सम्झेर के गर्ने? ओ परमप्रभु परमेश्वरले त हाम्रो जीवनमा यस्तो यस्तो काम गर्नुभएको थियो, प्रभुले मलाई निको पार्नु भएको थियो, परमेश्वरले यस्तो उस्तो गर्नुभएको थियो भनेर हामी भन्ला। तर अहिले तपाईँ कस्तो हुनुहुन्छ? दासत्वमा, निराशामा, आशा नभएको जस्तै, कमजोरी क्रिस्चियन, व्यभिचारी, दुष्ट, अनि त्यहाँ झुट बोल्ने, अर्काको सम्पत्तिमा आँखा लाउने, अनि अर्काको सम्पत्ति हेरेर निराश हुने, अनि असफलता एउटा भयो भन्दैमा त्यसैमा तपाईँ निराश भएर बस्ने, त्यस्तो अवस्था छ। यसकारण तिनीहरूलाई एउटा नयाँ काम भएको र नयाँ आश्चर्य कर्म भएको र नयाँ विजयको अनुभव भएको आवश्यकता थियो अहिले, किनकि उनीहरू बन्धुवाईमा छन्। त्यसकारण परमेश्वरले नयाँ काम उनीहरूको जीवनमा गर्न चाहनुहुन्थ्यो, तर उनीहरूको कारणले गर्दा परमेश्वरलाई असफलता पारेको थियो उनीहरूले। कहिले कहिले हामीले भन्छ हाम्रो जीवनमा परमेश्वरले किन यस्तो अचम्मको काम नगरेको, परमेश्वरले मेरो प्रार्थना किन नसुन्नु भएको? कारण के हो थाहा छ? तपाईँ र मेरो कारणले परमेश्वरलाई असफल तुल्याइरहेका छौँ। हामीले उहाँलाई हामीले हाम्रो जीवनमा काम गर्न दिएका छैनौँ र हामी चाहिँ त्यो बेबिलोन र असुरको दासत्वमा हामी रमाइरहेका छौँ। त्यही नै हाम्रो जीवन भइरहेको छ। तर परमेश्वर त्यहाँबाट फुत्काउन चाहनुहुन्छ। त्यसकारण प्रश्न छ, बितेको साल, महिना र हप्तामा परमेश्वरले के काम गर्नुभयो? त्यो प्रश्न होइन। तपाईँको जीवनमा त्यो अहिले काम छैन। परमेश्वरले तपाईँको जीवनमा अहिले के गर्नुभएको छ अथवा के गर्न लाग्न उहाँले चाहना गर्नुभएको छ, भन्ने कुरा चाहिँ ठुलो कुरो हो। अर्थात् परमेश्वरले तपाईँको जीवनमा के गरेको चाहनुहुन्छ त्यो कुरालाई तपाईँ र मैले महत्त्वको साथ विचार गर्नुपर्छ। अहिले परमेश्वरले आज भोलि तपाईँको जीवनमा के गर्न लाग्नु भएको छ, अर्थात् परमेश्वरले तपाईँको जीवनमा के काम गर्नुभएको तपाईँ चाहनुहुन्छ, सोच्नुहोस् एकचोटि। तपाईँको जीवनमा परमेश्वरले के गर्न चाहनुहुन्छ? परमेश्वरले तपाईँको जीवनमा यही अवस्थामा रहिरहनको निम्ति उहाँ चाहनुहुन्न। दोस्रो, ख्रिस्टमा भएर तपाईँ नयाँ कुरामा हिँड्ने हो भने तपाईँले पुराना कुराहरूले तपाईँको जीवनलाई अधीनमा गराउन अनुमति दिनुहुन्न, गर्नुहुन्न। त्यो तपाईँले पुराना कुराहरूलाई सम्झेर तपाईँको मनमा अकुपाई गर्ने, त त्यो अनुसार तपाईँको जीवनलाई चलाउने त्यो कुरा गर्न दिनुहुन्न। पुरानो कुराहरू बितिसके, अब परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ। यहाँ भन्छ उहिलेका कुराहरूलाई विचार नगर, बितेर गएको कुराहरू बितिसक्यो। दोस्रो कुरा हुन सक्छ, इजरायलीहरूले परमेश्वरलाई एक किसिमले एकदमै असफल बनाइरहेको थियो। हरेक पटक परमेश्वरले असल कुराहरू दिएर तिनीहरूलाई आशीर्वाद दिनुभएको थियो, तर बदलामा तिनीहरूले परमेश्वरलाई खराब कुराहरू मात्र दिए। परमेश्वरले मन्दिर दिनुभयो, तिनीहरूले परमेश्वरलाई के दियो? मूर्ति पूजा दियो। परमेश्वरले सत्य कुरा दिनुभयो, बदलामा तिनीहरू झुटा कुराको वकालत गर्दै हिँडे। परमेश्वरले आज्ञाहरू दिनुभयो, बदलामा परमेश्वरलाई उनीहरूले आफ्नो सल्लाह दियो, यसो गरिदिनुहोस् प्रभु, उसो गरेको भए राम्रो हुन्थ्यो, त्यसो गरेको भए राम्रो हुन्थ्यो। तपाईँले र मैले कहिले कहिले प्रार्थनामा सल्लाह पनि दिन्छौँ परमेश्वरलाई, कहिले कहिले हामीले प्रार्थनामा आज्ञाहरू दिन्छौँ, तर परमेश्वरको विचार हामी कहिले पनि बुझ्ने कोसिस गर्दैनौँ। उहाँले दिनुभएको असल कुराहरूलाई हामीले बदलामा नराम्रा कुराहरू दिइरहेको हुन्छ। परमेश्वरले धन सम्पत्ति दिनुभयो इजरायलीहरूलाई, बदलामा तिनीहरूले गरिबहरूको शोषण गर्यो। परमेश्वरले आफैलाई दिनुभयो, बदलामा येशू ख्रिस्टलाई उनीहरूले तिरस्कार गरे र क्रुसमा टाँगेर मारे। तपाईँ र मलाई परमेश्वरले असल कुराहरू दिनुभएको छ। सोच्नुहोस्, तपाईँले बदलामा परमेश्वरलाई के दिनुभयो? यी कुराहरू हेर्दा इजरायलीहरूलाई परमेश्वरबाटको आशिष पाउने आशा गर्न पटक्कै सुहाउँदैन थियो, किनकि यिनीहरू यति साह्रो पापमा गिरेका थिए र परमेश्वरको वचनमा तिरस्कार गरेका थिए। बदलामा परमेश्वरले कुनै असल काम उनीहरूको जीवनमा गरोस् भन्ने उनीहरूले पटक्कै आशा गर्नुपर्ने अवस्था थिएन। तरै पनि परमेश्वरले तिनीहरूलाई दया देखाउनलाई तयार हुनुभयो। तिनीहरूले विगतका कुराहरू बिर्सनु आवश्यकता थियो। यसकारण 18 पदले भन्दछ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। परमेश्वरले तिनीहरूले गरेका गल्ती र पापको विरुद्ध दोस्याउनु भएन। बितेका कुराहरू भनेको हाम्रो पापहरू पनि हुन सक्छ, हाम्रा नराम्रा बानी व्यवहारहरू हुन सक्छ। हामीले परमेश्वरमा गरेको प्रतिज्ञाहरूलाई हामीले तिरस्कार गरेको हुन सक्छ, उहाँको आज्ञाहरूलाई उल्लङ्घन गरेको हुन सक्छ। तिनीहरूले आफ्नो परिस्थितिमा कुनै बदलाव ल्याउन सक्दैन थियो। तपाईँ र मेरो परिस्थितिमा पनि त्यसरी नै हामीले बदलाव ल्याउन सक्दैन अवस्थामा छैन। तर परमेश्वरले आफ्नो हात पसारेर त्यस परिस्थितिबाट बाहिर ल्याउनको निम्ति तिनीहरूमाथि परमेश्वरले दया देखाउनलाई रोज्नुभयो। र परमेश्वरले भन्छ, भन्नुहुन्छ, बितेका कुराहरूलाई तिमीहरूले भुल, उहिलेका कुराहरूलाई तिमीहरूले नसम्झ। भजन सङ्ग्रह 55:7 पदमा हामीलाई यसरी लेखिएको छ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। यशैया 55:7। हाम्रो विगतका पापहरू, हामीले गरेका गल्तीहरू, भुलहरू परमेश्वरले क्षमा गर्नुहुन्छ। कोही कतिवटा तपाईँले क्षमा माग्नु भएको छ भने क्षमा पाइसकेको छ, तपाईँ त्यसमाथि विचार गरिराख्नु पर्दैन, बिर्सिदिनुहोस् त्यो कुरालाई। यदि तपाईँको आत्मिक जीवनको यात्राको सफलतातिर तपाईँ बढ्न चाहनुहुन्छ भने तेस्रो कुरा तपाईँले गर्नुपर्ने, हिजोको तपाईँको विश्वासमा तपाईँ जिउने होइन। तीनवटा कुरा मैले भने होइन, विगतको कुरा तपाईँले बिर्सनु पर्छ। हाम्रो फोकसलाई चाहिँ अब नयाँ कुरामा केन्द्रित गर्नु पर्यो। त्यसको लागि मैले तपाईँहरूलाई पहिलो कुरा गर्यो, हाम्रो सफलता, विजय, हामीले पाएको प्रशस्तता, त्यसलाई बिर्सिदिनुहोस् र अब नयाँ कुरामा हामी लाग्नुपर्छ। अब परमेश्वरले के गर्दै हुनुहुन्छ तपाईँको जीवनमा, के गरेको चाहनुहुन्छ, त्यसलाई फोकस गर्ने। दोस्रो, तपाईँले गरेको पाप, गल्ती सबै कुरालाई बिर्सिदिनुहोस्। परमेश्वरमा तपाईँले क्षमा माग्नु भएको छ भने बिर्सिदिनुहोस्। यदि क्षमा माग्नु भएको छैन भने परमेश्वरले तपाईँको जीवनमा गर्न लाग्नु भएको एउटा नयाँ काम गर्न सक्नुहुन्न। तपाईँले परमेश्वरलाई असफल बनाइराख्नु भएको छ। यसकारण हामी यहाँ यशैयाको 55:7 पदमा भने जस्तै हामीले आफ्नो विचार, अधर्मी विचार त्याग्नुपर्छ। हामीले दुष्ट बाटोलाई त्याग्नुपर्छ र परमेश्वरमा हामी फर्कनुपर्छ र उहाँले हामीलाई क्षमा गर्नुहुनेछ। तेस्रो कुरा भने हिजोको तपाईँको विश्वासमा जिउने होइन, अब नयाँ विश्वासमा तपाईँ जिउनुपर्छ। इजरायलीहरूले हैन, तपाईँले देख्नुहुन्छ लाल समुद्र तरेको खतरा विश्वास थियो उनीहरूको परमेश्वरमा। यर्दन नदी तरेको परमेश्वरमा खतरा विश्वास थियो। तपाईँ मैले हेरेँ भने कनान देशमा गएर ती सबै सारा शत्रुहरूलाई परास्त गरेर त्यहाँ बसोबास गरेको विश्वास थियो उनीहरूमा। परमेश्वरको आश्चर्यपूर्ण काम आफ्नै आँखाले देखेका थिए। परमेश्वरले गर्नुभएको उदेकको बन्दोबस्त उनीहरूले उपभोग गरेका थिए। त्यो सबै कुराहरू अब बितेर गइसक्यो। अब परमेश्वरले तपाईँको जीवनमा के गर्न चाहनुहुन्छ? के उहाँले गर्नु सक्नुहुन्छ? सक्नुहुन्छ भन्ने त्यो अब विश्वास, अब नयाँ विश्वासमा तपाईँ अघि बढ्नुपर्छ। त्यो पुराना कुराहरूलाई हेरेर त्यसमा मजा मानेर बस्ने होइन। परमेश्वरले अझ तपाईँ र मलाई अझ एउटा खुड्किलामा बढाउन चाहनुहुन्छ, विश्वासको अझ अर्को भर्याङमा चढाउन चाहनुहुन्छ, जहाँबाट हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नु लाग्नु भएको नयाँ काम देख्न सक्छौँ। भजन सङ्ग्रह 85:6-8 पदमा तपाईँ र मलाई एउटा नयाँ विश्वासको आवश्यकता छ। तपाईँ र मलाई नयाँ दर्शनको आवश्यकता छ। भजन सङ्ग्रह 85:6-8 पद म पढ्छु। के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनर्जागृत बनाउनुहुन्न र? हे परमप्रभु, हामीलाई आफ्नो कहिल्यै नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्नो पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ।
तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। अब तपाईँ र मलाई एउटा नयाँ विश्वास र नयाँ दर्शनको जरुरी छ। त्यो परमेश्वरले देखाउन चाहनुहुन्छ। अनि अब दोस्रो कुरो हामीले हेर्नेछौँ। पहिलो कुरा हामीले हेऱ्यौँ, हाम्रो दृष्टिकोण हामीले बदल्नु पर्छ। हामीले हाम्रो बितेका सफलताहरूलाई बिर्सनुपर्छ। हामीले हाम्रो बितेको पाप र असफलतालाई पनि बिर्सनुपर्छ। र अब पुरानो विश्वासमा होइन, नयाँ विश्वास र दर्शनको खाँचो छ। अब दोस्रो कुरो म बताउँदैछु, परमेश्वरले तपाईँको जीवनमा के गरेको चाहनुहुन्छ पत्ता लगाउनुहोस्। तपाईँको जीवनमा परमेश्वरले अब एउटा काम के गरेको तपाईँ चाहनुहुन्छ, तपाईँले नै पत्ता लगाउनुहोस्। 19 पदमा यहाँ लेखेको छ, हेर म एउटा नयाँ काम गर्दैछु, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। अब म नयाँ काम तिम्रो जीवनमा गर्न चाहन्छु, अब त्यो हुन आउँछ। हेर्नुहोस् है, हुँदै आउँदै यो वर्तमान समय कालमा लेखेको छ, आउने छ भने छैन, आउँछ। अब अहिले तपाईँ कति विश्वास गर्नुहुन्छ, तर त्यो काम चाहिँ तपाईँको जीवनमा के गरेको चाहनुहुन्छ तपाईँले, सोच्नुहोस्। अब हामीले यहाँ 19 पदमा चाहिँ हेऱ्यो भने चाहिँ यहाँ के भन्छ भने, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँछु। 19 पदमा हेर भनेर भनेको छ, के तिमीले देख्दैन? हेर, हेर्नु पर्यो, नयाँ फोकस। अनि के तिमीले देख्दैन? देख्ने काम तपाईँले गर्नुपर्छ, मैले देखेर हुँदैन तपाईँको जीवनको लागि। त्यसको मतलब परमेश्वरले तपाईँको जीवनमा के गरेको चाहनुहुन्छ भन्ने कुरा नै हो। अब देख्नु भनेको चाहिँ त्यस विषयमा तपाईँ जानकारी हुनु भनेको, त्यसलाई बुझ्नु भनेको, त्यसलाई थाहा गर्नु भनेको। थाहा चाहिँ कसरी गर्नु? देखेर, हैन? नो बाई सिइङ, हिब्रूमा त्यसलाई यादा भनेर भनेको छ। नो बाई सिइङ, हेरेर जान्ने, पर्सिभ गर्ने, देख्ने भन्ने कुरा गरेको छ। तपाईँले आफ्नो जीवन निहाल्दा के देख्नुहुन्छ? तपाईँले आफ्नो जीवन निहाल्दा के देख्नुहुन्छ? सम्भावनाहरू देख्नुहुन्छ अथवा समस्याहरू देख्नुहुन्छ? के देख्नुहुन्छ? समस्या समस्या देख्नुहुन्छ कि सम्भावनाहरू देख्नुहुन्छ? के देख्नुहुन्छ तपाईँले? परमेश्वरको वचन भनेछ, हेर, के तिमीहरू देख्दैन? समस्या छ हो, अरू समस्याहरू नहेर्नुहोस्, तर पापको समस्या छ भने त्यो चाहिँ हेर्नै पर्छ। तपाईँको जीवनमा परमेश्वरको विरुद्धमा गरेको, मानिसहरूको विरुद्धमा गरेको, मण्डलीको विरुद्धमा गरेको पाप छ भने त्यो चाहिँ तपाईँले त्यो समस्या चाहिँ हेर्नै पर्छ। र दोस्रो कुरो तपाईँले हेर्नुपर्ने चाहिँ सम्भावना। परमेश्वरले कसैलाई पक्षपात गर्नु भएको छैन। हरेक मानिसहरूको जीवनमा सम्भावना छ। तपाईँ आँखा देख्नुहुन्न तैपनि सम्भावना छ। तपाईँ हिँड्न सक्नुहुन्न तैपनि परमेश्वरले सम्भावना देख्नुहुन्छ। तपाईँ कमजोर हुनुहुन्छ तैपनि परमेश्वर सम्भावना देख्नुहुन्छ। तपाईँ बोल्न सक्नुहुन्न, परमेश्वरमा सम्भावना छ। भनेको मतलब नबोल्ने मान्छे अब बोल्न सक्छ भनेको भन्ने मात्र बुझ्नु हुँदैन।
कसै कसैको जीवनमा परमेश्वरले त्यो काम पनि गर्नुहुन्छ, तर बोल्नै नसक्ने भए तापनि तपाईँ र ममा अरू अङ्गद्वारा परमेश्वरले अचम्मको काम गर्न चाहनुहुन्छ। तपाईँ गरिब हुनुहुन्छ, सम्भावना छ परमेश्वरले तपाईँलाई प्रशस्त दिनको लागि, धनी बनाउनलाई होइन, प्रशस्त दिनलाई, तपाईँको खाँचोहरू पुरा गर्नलाई। तपाईँ असफल हुनुहुन्छ, सम्भावना छ तपाईँ सफल हुनुहुन्छ। यसकारण परमेश्वरले तपाईँलाई जसरी हेर्नुहुन्छ नि, त्यसरी नै तपाईँले आफूलाई देख्नुपर्छ। परमेश्वरले तपाईँलाई जसरी देख्नु भएको छ त्यसरी नै तपाईँले आफूलाई देख्नुपर्छ। तपाईँमा परमेश्वरमा सम्भावनाहरू छ, गर्न सक्नुहुन्छ। उहाँले जुनसुकै कुरा पनि तपाईँको जीवनमा गर्न सक्नुहुन्छ। तपाईँले पहिला भन्नु पर्यो परमेश्वरले तपाईँको जीवनमा के गरेको चाहनुहुन्छ र भन्नुहोस् म सँगसँगै, आमेन, परमेश्वर गर्न सक्नुहुन्छ। तपाईँको बितेका कुरालाई नहेर्नुहोस्। रोमी 8:1-2 पदमा, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाहरूबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। तपाईँको पापहरू छ, तपाईँको कमजोरीहरू छ, तपाईँकोमा समस्याहरू छ, तपाईँमा असफलताहरू छ। ख्रीष्ट येशूमा हुनेहरूलाई परमेश्वरले सबै कुराहरू, दण्डहरू हटाइदिनु भएको छ। अनि तपाईँ एउटा नयाँ मान्छे र तपाईँमा भएको सम्भावनालाई परमेश्वरले हेर्नुहुन्छ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुमा आमेन भन्नुहोस्, तपाईँमा परमेश्वरले त्यो काम गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ असफल हुनुको मतलब नै तपाईँले परमेश्वरलाई असफल तुल्याउनु हो। तपाईँले परमेश्वरलाई असफल तुल्याएको कारणले गर्दा तपाईँको जीवनमा सफलता भएको छैन। कसरी असफल तुल्याउनु भयो तपाईँले परमेश्वरलाई? अटेरी गरेको कारणले, अनाज्ञाकारिताको कारणले, पापमा नै रुमल्लिएर बसेको कारणले, पश्चाताप गरेर नफर्केको कारणले तपाईँले परमेश्वरलाई असफल तुल्याइराख्नु भएको छ, आफू मात्र होइन। कलस्सी 1:21-22 पदमा, बितेका समयमा दुष्ट काम गरेर तिनीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थिए, तर आफ्नो सामान्य तिमीहरूलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा मृत्युद्वारा तिमीहरूलाई अब उहाँले मिलापमा ल्याउनु भएको छ, ल्याउनु भएको छ परमेश्वरमा। अब तपाईँ चिन्ता फिक्री गर्नुपर्ने अवस्थामा छैन। गर्नुपर्ने कुरा चाहिँ के हो त? आफ्नो असफलतालाई स्वीकार गर्नुहोस्, परमेश्वरमा पश्चाताप गर्नुहोस्, आफ्नो पापलाई स्वीकार गर्नुहोस्, प्रभुले क्षमा गर्नुहुन्छ। अब हेर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले एउटा नयाँ काम गर्दै हुनुहुन्छ। तपाईँको सम्भावनाहरूलाई तपाईँले हेर्नुहोस्। म मरुभूमिमा पनि बाटो बनाउने छु। परमेश्वरले मरुभूमिमा पनि सम्भावना देख्नुभयो। हेर्नुहोस् त, 19को दोस्रो खण्ड, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। देख्नुहुन्छ, मरुभूमिमा पनि रुखो जमिनमा पनि परमेश्वरले सम्भावना देख्नुहुन्छ। के तपाईँको जीवनमा तपाईँले सम्भावना देख्नुहुन्न? जे परमेश्वरमा परमेश्वरले तपाईँको जीवनमा गरोस् भन्ने तपाईँ चाहनुहुन्छ, त्यो नै तपाईँको निम्ति सम्भावना हो। निहाल्ने पहिला आफूलाई, परमेश्वरले तपाईँको जीवनमा के गरेको चाहनुहुन्छ? भरोसा छ, विश्वास छ परमेश्वरमा? भौतिक कुराहरू पनि हुनसक्छ, आत्मिकी कुरा पनि हुनसक्छ। आत्मिकी कुरामा तपाईँ नयाँ कुरा भएको देख्न चाहनुहुन्छ भने त्यो प्राथमिकता हो, परमेश्वर धेरै खुसी हुन्छ। दोस्रो कुरा, तपाईँको भौतिक शारीरिक आवश्यकताहरू तपाईँले माग्न सक्नुहुन्छ।
परमेश्वरले एउटा नयाँ काम गर्न चाहनुहुन्छ। यसकारण दोस्रो कोरिन्थी 3:17 र 18 भन्छ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। परम प्रभुबाट यो आउँछ जो परम प्रभु हुनुहुन्छ। हेर्नुहोस्, जो आत्मा हुनुहुन्छ। यसकारण परमेश्वरले अब हामीलाई एउटा महिमादेखि अर्को महिमामा बढाउन चाहनुहुन्छ। एउटा खुड्किलाबाट अर्को खुड्किलामा चढेको चाहनुहुन्छ। परमेश्वरले चिल चाहिँ माथि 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 उडेको देख्न चाहनुहुन्छ र तपाईँलाई त्यो बल र शक्ति दिने, आँट दिने परमप्रभु परमेश्वर हुनुहुन्छ। अब तेस्रो कुरो चाहिँ 19 पदमा नै हामी हेर्छौँ। 19 पदमा नै म परमप्रभुमा मरुभूमिमा एउटा बाटो र रुखो जमिनहरूमा खोलाहरू बनाउँछु, एउटा बाटो बनाउँछु। परमेश्वरको योजनामा आफैलाई समर्पण गर्नुहोस्। परमेश्वरले तपाईँको निम्ति एउटा बाटो बनाउनु भएको छ। उहाँले प्लान गरिसक्नु भएको छ अघि नै। याद गर्नुहोस्, तपाईँ जोसुकै होस्, म तपाईँको नाम लिँदैन, तर परमेश्वर जान्नुहुन्छ तपाईँको निम्ति एउटा बाटो परमेश्वरले बनाइसक्नु भएको छ। त्यो मरुभूमि नै किन नहोस्, त्यो रुखो जमिन नै किन नहोस्, परमेश्वरले तपाईँको निम्ति एउटा बाटो बनाउनु भएको छ, एउटा योजना तयार गर्नुभएको छ। न्यू डाइरेक्सन, न्यू पर्पोज, नयाँ उद्देश्य, नयाँ दिशा परमेश्वरले दिन चाहनुहुन्छ। त्यसकारण हाम्रो फोकस चाहिँ बदलिनुपर्छ। अब भजन सङ्ग्रह 95:7 भन्छ, किनभने उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ र हामी उहाँका खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौँ। बुझ्नुभयो? उहाँका हातका भेडाहरू हौँ। यसकारण उहाँले आफ्ना मान्छेलाई त्याग्नुहुन्न। उहाँले तपाईँ र मेरो निम्ति मरुभूमिमा एउटा बाटो तयार गर्नुभएको छ। के तपाईँ हिँड्न चाहनुहुन्छ? के त्यो बाटो हेर्न चाहनुहुन्छ? तपाईँले आफैलाई उहाँको योजनामा समर्पण गर्नुहोस्। नयाँ कुरा अब तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। नयाँ प्रकारले परमेश्वरले तपाईँलाई अर्को खुड्किलामा चढेको देख्न चाहनुहुन्छ। तर प्रश्न छ, परमेश्वरले तपाईँको जीवनमा के गरेको देख्न चाहनुहुन्छ? दाजुभाइ दिदीबहिनीहरू, तपाईँको विगतको सफलता, विगतको असफलता, यी सबै कुरालाई तपाईँले बिर्सिदिनुहोस्। अब परमेश्वरले नयाँ कुरा गर्न लाग्नु भएको छ र परमप्रभु परमेश्वरले भन्नुहुन्छ, म त्यो तिमीलाई देखाउनेछु र अब म तिमीहरूलाई एउटा बाटो बनाएको छु, त्यसमा तिमीहरू हिँड्नुपर्छ। अनि त्यो चाहिँ उहाँको योजना र नयाँ दिशा निर्देश परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। यसकारण अहिलेको परिस्थितिबाट तपाईँ माथि उठ्नुहोस्, भुइँमा होइन, चिल झैँ माथि उड्ने। के तपाईँको जीवनसँग अझै पनि तपाईँ असन्तुष्ट हुनुहुन्छ? समस्या देख्नु भएको छ तपाईँले आफ्नो जीवनमा? ल्याउनुहोस् परमेश्वरमा, स्वीकार गर्नुहोस् आफ्नो असफलतालाई, स्वीकार गर्नुहोस् आफ्नो भुलहरूलाई, पापलाई, तपाईँले गरेको कुराहरूलाई, कसैको विरुद्धमा गरेको कुराहरूलाई, कसैलाई ढाँटेको छ, कसैलाई हामीले अपराध गरेका छौँ, तपाईँले मान्छे मार्नु भएको छ, कसैको चोरी गर्नु भएको छ, तपाईँले व्यभिचार गर्नु भएको छ। विश्वासीहरू हिजो आज लापरवाहीको जीवन जिइरहेको छ। यो पेन्डेमिकमा त सबैलाई एक्सक्युज भइरहेको छ। मण्डलीलाई सोधेको छैन, केटी भगाएर ल्याएर घरमा राखेको छ। घरमा स्वास्नी छ, अर्को स्वास्नी ल्याएर उहाँ घर बनाएर कोठामा राखिदिएको छ। हामीलाई थाहा छ, तपाईँले लुकाएर राख्न सक्नुहुन्न, सबैलाई थाहा छ तपाईँले आफ्नो दोस्रो श्रीमती कहाँ लुकाएर राखेको छ, तपाईँ कोसँग हिँड्दै हुनुहुन्छ, परमेश्वरलाई थाहा छ। अझै पनि त्यही पापमा हिँडिराख्ने? के परमेश्वरलाई गिल्ला गर्ने तपाईँले? परमेश्वरलाई कतिसम्म तपाईँले असफलतामा राख्नुहुन्छ? हँ? परमेश्वरको वचनले भनिरहेको छ त यो कुराहरू। अरे बिहा गर्नु मन लागेको छ भने मण्डलीमा गर्नुहोस्। किन मानिसहरूले करारलाई चाहिँ व्यवस्था गरेको छ? मण्डलीमा विवाह गर्नु भनेको के हो? करार, परमेश्वरको करारको बन्धनमा बस्नु भनेको। त्यो कति इम्पोर्टेन्ट छ, त्यो मान्छेले बुझ्दैन। तपाईँले अहिले आफ्नो मन परी इच्छाले तपाईँले काम गर्नु भएको छ, क्षमा दिनुहुन्छ तपाईँले स्वीकार गर्नुभयो भने। तर याद गर्नुहोस्, तपाईँ सजिलोसँग जीवन जिउन चाहिँ सक्नुहुन्न, त्यसले छोड्दैन तपाईँलाई। रुनुपर्छ, पश्चाताप गर्नुपर्छ। हिजकियाले जस्तै, हिजकिया राजाले जस्तै, दाउदले जस्तै। भजन सङ्ग्रह 51 पढ्नुहोस्, पश्चाताप गर्नुपर्छ। सन्तुष्टि भएर नबस्नुहोस् अहिलेको अवस्थामा। यसकारण अर्को खुड्किलामा बढ्नलाई परमेश्वरको योजनालाई तपाईँले स्वीकार गर्नुहोस्, समर्पण गर्नुहोस् आफैलाई। उहाँले तपाईँको जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। तपाईँ जति नै अपराधी भए तापनि तपाईँलाई स्वीकार गर्नुहुन्छ भने परमेश्वरले क्षमा गर्नुहुन्छ। परमेश्वरलाई तपाईँले ढाँट्न सक्नुहुन्न, तपाईँ परमेश्वरबाट लुक्न सक्नुहुन्न। ती असफलताहरूलाई छोडिदिनुहोस्। अब नयाँ कुरा, नयाँ दृष्टिकोण तपाईँले अपनाउनुहोस्, नयाँ फोकस लगाउनुहोस्, किनकि परमेश्वरले अब मरुभूमिमा पनि बाटो बनाइदिँदै हुनुहुन्छ, तपाईँको लागि बनाउनु भएको छ। अब त्यसमा हिँड्ने काम हामी सबैले गरौँ। आउनुहोस्, प्रार्थना गरौँ। जीवित दयालु परमेश्वर बाबु, धन्यवाद दिन्छौँ तपाईँको वचनको निम्ति। तपाईँको वचन कति शक्तिशाली छ, तपाईँको वचन कति गजबका छन्। निराशामा बस्नेहरूलाई आशा दिनुहुन्छ, अन्धाहरूलाई आँखा दिनुहुन्छ, बन्धनमा परेकाहरूलाई स्वतन्त्रता दिनुहुन्छ, मन भाँचेकाहरूलाई तपाईँले बलियो बनाउनुहुन्छ, निराशालाई आशा दिनुहुन्छ, कमजोरीहरूलाई बल दिनुहुन्छ, केही नभएकाहरूलाई प्रशस्तता दिनुहुन्छ। धन्यवाद दिन्छौँ प्रभु यो वचनको निम्ति। हामी नयाँ प्रकारले हिँड्नलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँले बनाउनु भएको बाटोमा हामीले त्यो बाटो आफ्नो जीवनमा देख्दैनौँ, मरुभूमि नै मरुभूमि देख्छौँ। तर तपाईँ परमेश्वर मरुभूमिमा पनि बाटो बनाउनुहुन्छ, रुखो जमिनमा पनि तपाईँले उमार्नुहुन्छ, तपाईँले प्रशस्तता दिनुहुन्छ। धन्यवाद, धन्यवाद। केवल तपाईँमा आएर हाम्रो भुल, हाम्रो कमजोरीहरू हामी स्वीकार गर्न सकौँ, हाम्रो हट्टेरीपन, अनाज्ञाकारिताबाट फर्केर तपाईँमा आउन सकौँ। हामीलाई क्षमा गर्नुहोस्। जसले स्वीकार गरेका छन् प्रभु, तपाईँले क्षमा गर्नुहोस्। नयाँ बाटोमा हिँड्नलाई हामीलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हस्, जय मसीह।
जय मसीह।
जय मसीह। हुन्छ, हामी आशीर्वाद मागौँ, त्यसपछि प्रभुले सिकाउनु भएको प्रार्थना गाउनुहुनेछ।
जय मसीह।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन। हुन्छ, अब क्वायर ग्रुपलाई।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन। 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 सबैजनालाई जय मसीह।
अनम्युट गरे।
अब हामी सानो झुन्डमा रहने।